महानगरवासीलाई स्वस्थ राख्नका लागि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभाग र मातहतका स्वास्थ्य प्रवद्र्धन केन्द्र मार्फत विभिन्न खालका कार्यक्रमहरू भइरहेका छन्। नागरिकको स्वास्थ्य परीक्षण गर्ने, शिविर सञ्चालन गर्ने र रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्नै नदिनका लागि विभिन्न खालका परीक्षण तथा शिविर पनि सञ्चालन हुँदै आइरहेका छन्। यसै सन्दर्भमा वडा नम्बर 16 मा भएको स्वास्थ्यसँग सम्बन्धित प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले वडा नम्बर 16 सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रको समन्वयमा एकीकृत मातृत्व स्वास्थ्य प्रवद्र्धन स्वास्थ्य शिविर सम्पन्न गरेको छ। गर्भावस्थाको समयमा परिवारको भूमिका, शारीरिक तथा मानसिक स्वास्थ्य र गर्भवती महिलाको हेरचाहका विषयमा सचेतना फैलाउने लक्ष्यका साथ सो कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा बोल्नुहुँदै वडा नम्बर 16 कै वडा अध्यक्ष रोजिना श्रेष्ठले गर्भावस्थाको महिलाको शरीरमा आउने परिवर्तनका कारण कतिपयले असहज महसुस गर्ने भएकाले परिवारको साथ र माया आवश्यक हुने बताउनुभयो। उहाँले आमा स्वस्थ र प्रसन्न रहे मात्र बच्चा पनि स्वस्थ हुने भएकाले गर्भावस्थालाई तनाव नलिई खुसीका साथ लिन आग्रह गर्नुभयो।
बच्चा जन्मिने पेट हो कि होइन, त्यो पेटै देखेको हुँदैन, उहाँहरूले लुकाएर राख्नुहुन्छ, उहाँहरूको टाइममा खाना हुँदैन। त्यसपछि जुन हामीले गर्भवती अवस्थामा खानुपर्ने पौष्टिक तत्त्वहरू हामीले खान पाइरहेका हुँदैनौँ। घरको कामहरूको व्यस्तता, बारीमा खेतमा काम गर्नुपर्ने भएको भएर समयमा खाना नपाएको भएर पनि कति बच्चाहरू चाहिँ भित्र अब हुर्किनु पर्ने हो, त्यति नसकेको नि हुनसक्छ। तर अहिले चाहिँ अलिकति परिवर्तन भइसकेको छ। हामीले आफ्नो घरको मान्छेहरूले पनि के गर्नुपर्छ भने श्रीमानले, सासू ससुरा, नन्द, आमाजूहरू जो जो हुनुहुन्छ, यदि आफ्नो घरमा गर्भवती महिलाहरू छ भने चाहिँ उहाँहरूको केयर चाहिँ उहाँहरूले नै गर्नुपर्छ। किनभने परिवारको सबैको टिम मिलेर नै अलि एउटा राम्रो हेल्दी बच्चा बन्ने हो, होइन? हामीले कसैलाई पनि ऊ गर्भवती छ उसलाई उसले मात्र गर्नुपर्छ। अब गर्भवतीको टाइममा तपाईँलाई खान मन लाग्दैन, चल्न मन लाग्दैन, पल्टेर बसिया हुन्छ, उसको शरीरमा आएको परिवर्तन हो नि त्यो, हामीले आफूले जानेर त गरेको होइन नि। तर कति परिवारमा चाहिँ अल्छी भयो, अल्छी भएपछि यो बच्चा जन्माउन गाह्रो हुन्छ, काम गर्नुपर्छ भनेर भन्ने पनि गर्छन्। तर त्यो पनि होइन, किनभने शरीरलाई चाहिने हामीलाई चाहिने आवश्यक तत्त्वहरूमध्ये हाम्रो आराम पनि एक हो नि त। उहाँले खान पनि पाउनु पर्यो, आफूले सकेको काम नै गर्नुहुन्छ, तर आराम चाहियो, पौष्टिक तत्त्वहरू चाहियो उहाँलाई। त्यस्तै गरेर अब खुसी, हामीले गर्भवती भएपछि हामी आफू पनि खुसी हुनुपर्छ, किनभने हामी आफू खुसी भयो भने पेटको बच्चा नै खुसी भएर जन्मिने हो कि उहाँ त्यो बच्चाको स्वास्थ्य पनि खुसी हुन्छ, राम्रो हुन्छ।
एकीकृत मातृत्व स्वास्थ्य प्रवद्र्धन स्वास्थ्य कार्यक्रम महानगरपालिकाले सबैभन्दा बढी प्राथमिकतामा राख्नुपर्ने विषय भएको स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले उल्लेख गर्नुभयो। गर्भवती महिलाको स्वास्थ्य सुरक्षाका लागि सरकारले मात्र नभएर आम नागरिक र परिवारले समेत उत्तिकै सचेत भई प्राथमिकता दिनु जरुरी रहेको उहाँको भनाइ छ।
र गर्भवती अवस्थामा भएका महिलाहरूको दिदीबहिनीहरूको लागि चाहिँ हामीले राज्यले पनि धेरै कुराहरू आम नागरिक पनि सचेत हुनुपर्ने छ। हजुरहरूले आफ्नो स्वास्थ्यको लागि मात्र सचेत हुने अथवा हुनेवाला बच्चाको लागि मात्रै सचेत हुने होइन, आम नागरिक सचेत हुनुपर्ने अवस्था छ। र राज्यले पनि जस्तो गर्भवती महिलालाई दिनुपर्ने सेवा सुविधाहरू दिनुपर्ने कुराहरू छ। गर्भवती महिलाहरूलाई यदि बाटोमा भेट्यो भने कुनै पनि गाडी चलाउने एउटा मानवताको नाताले एउटा सम्बन्धित ठाउँमा पुर्याइदिने त्यस्तो खालको पब्लिक भेहिकल मात्र नभएर प्राइभेट सवारी साधनहरू, प्राइभेट प्लेसहरूमा पनि त्यो सुविधा दिने खालको चाहिँ एउटा मानसिकताको लागि चाहिँ सचेतना दिनुपर्ने आम नागरिकलाई जरुरी छ। जसरी अन्य विकसित देशहरूमा जसरी एउटा गर्भवती महिलाहरूलाई र ज्येष्ठ नागरिकहरूलाई जुन खालको एउटा सम्मान, जुन खालको एउटा विशेष प्राथमिकताको व्यवहार पाइन्छ, त्यो व्यवहार दिनका लागि हामी आम नागरिक, सरकार मात्र होइन, आम नागरिक पनि त्यसको सचेत हुनुपर्ने, जानकार हुनुपर्ने, त्यो किसिमको चाहिँ आफ्नो चाहिँ एउटा ज्ञान हासिल गर्नुपर्ने व्यवस्था देखिन्छ।
शिविरमा विशेष गरी गर्भावस्थाको पूर्व योजना, सुत्केरी हुनु अघि र पछिको समयमा गर्नुपर्ने तयारी, अपनाउनु पर्ने सावधानी र आमा र बच्चाको पोषणको विषयमा विस्तृत प्रशिक्षण दिइएको थियो।
नर्मली चाहिँ बच्चाहरूले हामीले दुध गर्दाखेरि चाहिँ उसको मुख हुन्छ नि, त्यो पुरा मुखले चाहिँ बच्चाको यो जुन हाम्रो निप्पल हुन्छ नि, हो त्यो निप्पल पुरै वरिपरि छोपिनु पर्यो, भनेको त्यसले क्लोज गर्नु पर्यो। कुनै पनि त्यो कालो हुन्छ नि, प्रेग्नेन्सीमा चेन्जेस आएको भएर कतिको ब्रेस्ट कालो भएको छ नि, त्यो नर्मल स्वाभाविक हो है, हर्मोनल चेन्ज हो, त्यसलाई कोही आत्तिनु पर्दैन।
बच्चाको चाहिँ 80% चाहिँ दिमागको विकास, मस्तिष्कको विकास चाहिँ तपाईँको यो सुनौलो हजार 2 वर्षभित्रमा भइसक्छ। त्यसैले चाहिँ बच्चाले यो अवधिमा चाहिँ राम्रो पौष्टिक आहार पाएन भने चाहिँ बच्चाको के हुने भयो त? मानसिक विकासमा असर पर्ने भयो नि त, होइन? अनि पछि ठुलो भइसकेपछि चाहिँ बच्चाले फेरि खुवाएर म राम्रो गराउँछु भनेर मिल्छ त यो कुरा? हो, मिल्दैन है। त्यही भएर चाहिँ अहिले नै याद राख्नुपर्ने कुरा चाहिँ बच्चा 2 वर्षको हुने बेलासम्म।
मजाले पौष्टिक आहार चाहिँ दिनुपर्ने हुन्छ।
हेल्प लिनको लागि चाहिँ नहिचकिचाउनु होला होइन। यदि तपाईँलाई गाह्रो भइरहेको छ, अब थकाइ लागिरहेको छ भने हस्बेन्डसँग हेल्प लिन सक्नुहुन्छ। मलाई आज थकाइ लाग्यो, मलाई सहयोग गरिदिनुहोस् न भनेर भन्न सक्नुहुन्छ। त्यसले चाहिँ के हुन्छ भने तपाईँले रेस्ट पाउनुहुन्छ, तपाईँलाई सपोर्ट गर्ने मान्छे रहेछ भन्ने थाहा पाउनुहुन्छ। त्यसले गर्दा पनि तपाईँको मानसिक स्वास्थ्यमा अलिकति सजिलो हुन्छ।
गर्भवती महिलाहरूले चाहिँ यो ब्याज लाउनु भयो भने चाहिँ जुनै ठाउँमा पनि प्राथमिकता पाउन सक्नुहुन्छ र साझा बससँग पनि हामीले समन्वय गरेका छौँ। हजुरहरू जो जति पनि गर्भवती हुनुहुन्छ यो ब्याज लगाएर जानुहोला र साझा बसमा चाहिँ हाम्रो त्यहाँ स्टिकर छ र हाम्रो सिट पनि एउटा आरक्षण सिट भनेर उहाँले दिनुभएको छ। हजुरले जता जाँदाखेरि पनि सजिलो हुन्छ, मजाले यो ब्याज लगाएर यताउता जाने गर्नुहोला भन्नु।
शिविरमा सहभागी स्थानीय महिलाहरूले गर्भावस्था र प्रसुति सम्बन्धी महत्त्वपूर्ण व्यवहारिक ज्ञान पाएकोमा खुसी व्यक्त गर्नुभएको छ। यस्ता स्वास्थ्य सचेतनामूलक कार्यक्रमहरू आगामी दिनमा पनि निरन्तर सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको उहाँहरूको भनाइ छ। एउटी आमाले स्वस्थ र सुरक्षित रूपमा मातृत्वको अनुभव गर्न पाउने वातावरण निर्माण गर्नु नै सो शिविरको उद्देश्य रहेको थियो। सुरक्षित मातृत्वले नै भोलिको सुन्दर र समृद्ध समाजको निर्माण गर्ने हुनाले आगामी दिनमा यस्ता कार्यक्रमहरूले निरन्तरता पाउँदै ओडाका हरेक आमा र शिशुको स्वास्थ्य सुनिश्चित गर्ने विश्वास लिइएको छ।